नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथै हामीले तपाईहरुलाई 3-4 दिनको ग्यापपछि हाम्रो युट्युब च्यानल मार्फत भएको यो अनलाइन क्लासलाई हामीले फेरि रिस्टार्ट जस्तो गरेका छौँ। यो 3-4 दिनको ग्यापपछि हामीले तेस्रो दिन तक साइन्स सब्जेक्टको नलेजहरू दिइरहेका थियौँ। आज हामीले थोरै अर्को विषयको टपिकलाई जोइन गरेका छौँ। आज हाम्रो टपिक छ, सब्जेक्ट रहेको छ अप्सनल म्याथ। अप्सनल म्याथमा हामीले तपाईहरुलाई धेरै स्टुडेन्टहरूले सोधेको एउटा प्रुफ लिएर आएका छौँ प्रुफ गर्नको लागि, जसमा हाम्रो यो क्वेसन रहेको छ। यसलाई हामीले आज प्रुफ गर्न हाम्रो लक्ष्य रहेको छ। अब भने हामीले यो क्लासलाई यहाँ सुरु गर्न गइरहेका छौँ। हाम्रो एलएचएसमा यो रहेको छ। अब सुरुमा त यसलाई हामीले 10 मा लैजानको लागि हेर्नुहोस्, 10 भनेको 10 8a भनेको sin 8a by cos 8a हो र यो भनेको cos a upon sin a हो। यो आउनु पर्यो हाम्रो, यसबाट यो निस्किन्छ। हामीले त्यति झिक्न पर्यो, जान्न पर्यो पहिला। भनेपछि यसको लागि हामीले यसलाई सुरुमा कसमा लैजानु पर्यो। 1 upon cos 2a यो रहेको छ। 1 plus 1 upon cos 4a, त्यसै गरी यो पनि कसमै जान्छ सबै, cos 8a। अब भने अब यसलाई एलसिएम दिनुहोस् यता, cos 2a plus 1 upon cos 2a। त्यसै गरी यसलाई पनि एलसिएम दिनुहोस्, cos 4a plus 1 upon cos 4a। यसलाई नि यता एलसिएम दिनुहोस्, cos 8a। Question त्यति गाह्रो होइन, अन्त्यतगन हेर्नु होला, अवश्य तपाईँले बुझ्नुहुनेछ। अब भने हामीले cos 2a को फर्मुला हामीलाई थाहा छ। 1 काट्ने तरिकाले खोल्नको लागि हामीलाई फर्मुला थाहा छ। cos 2a को फर्मुला काट्नको लागि 2 cos square a minus 1 हो यो formula. 2 cos square a minus 1 यो फर्मुला रहेको छ हाम्रो। अब हामीले 1 काट्ने तरिकाले यही फर्मुला युज गर्न सक्छौँ। 2 cos square a minus 1 plus 1 upon cos 2a यो रहेको छ। यसको लागि फेरि हामीले 2 cos 4 रहेकोले स्क्वायर स्क्वायर हुने भयो, 2 2 जा 4 minus 1 plus 1 minus 1 plus 1 upon cos 4a। यता हाम्रो 8 रहेको छ, त्यही भएर 2 cos square हुने भयो। 8 पुगाउनलाई 4 राख्नु पर्छ यहाँ। Square a minus 1 plus 1 upon cos 8a रहेको छ। अब भने मैले थोरै माथिल्लो स्टेप्सलाई काट्न चाहेँ यहाँ रफ गर्न। अब भने माइनस 1 र माइनस 1 प्लस 1 काटेको छ भनेपछि हामीले सिधै 2 cos square a upon cos 2a लेख्न पायो। डट के रह्यो यहाँ 2 cos square 2a upon cos 4a रहेको छ। डट यहाँ के रह्यो, इन्टु लेख्न पनि सक्नुहुन्छ, 2 cos square 4a by cos 8a। त्यसै गरी अब यिनीहरूलाई केही नचलाउनुहोस्, पहिला 2 cos square a by cos 2a into 2 cos square 2a by cos 4a into 2 cos square 4a। थोरै यहाँ थप्न पर्ने कुरो रहेको छ। यहाँ माथि हामीले यो tan 8a ल्याउन माथि sin 8a थपिदिनुहोस्, तल cos 8a यता राखिदिनुहोस्। अनि अब यो माथि र तलको ब्यालेन्स गराउन sin 8a sin 8a sin 8 काटियो 1 रह्यो, तल फेरि हाम्रो cos 8a जसरी नि हाम्रो कुरो एउटै हो, त्यति बुझ्नुहोस्। भनेपछि हामीले अब थोरै यो स्टेप लाइन मेटौँ। अब भने हामीले त्यतिको अब पाइसकेका छौँ 2 cos square A upon cos 2a into 2 cos square 2a upon cos 4a
ए सीमा चाहिँ पठाएँ कि सिर्जनाले।
4a upon sin 8a। यसलाई हामीले थोरै यहीँ जो गरिदिउँ, sin 8a ले हामीले sin 2a को फर्ममा जस्तो खोलिदिउँ भनेको 2 sin 4 2 8 dot cos 4a into sin a upon cos भनेको 10 भयो, 8a लेखिदिनुहोस्, सजिलो। भनेपछि हाम्रो यो पछाडिको भाग आइसकेको छ। अब हामीले यति पार्टबाट कट ए झिक्न पर्ने रहेको छ। अब हामी थोरै सजिलै जान्छौँ। अब यसलाई र यसलाई काटिदिनुहोस्। sin 4a काट्ने छैन, cos 4a cos 4a काटियो, cos 4a ले यहाँ पनि काट्यो, त्यो भ्याइयो। cos 2a cos 2a काटियो भनेको 2 cos square a तल केही छैन into 2 cos 2a रहेको छ, यसको एउटा मात्रै काटेको थियो। त्यसै गरी यसको केही छैन, यसको पनि छैन। भनेपछि हाम्रो तल्लो भागमा sin 4a रहेको छ, यता tan 8a। हामीले यत्तिको अड्डा राखे जस्तो राख्नुपर्छ, त्यो प्रुफ भइसकेको त्यता। भनेपछि यति भाग राखो, यतिलाई रफ गरिदिँदा पुग्छ यो स्टेप। अब यतिबाट हामीले कट ए झिक्न पर्ने रहेको छ। अब हामीले sin 4a लाई नि एक्सपान्ड गर्न सक्छौँ भनेको यो 2 cos square a into 2 cos 2a upon यसलाई हामीले 2 sin 2a dot cos 2a into tan 8a। अब हामीले 2 2 काट्न पाइयो, त्यस्तै गरी cos 2a cos 2a काट्न पायो हामीले। भनेपछि माथि हाम्रो 2 cos square a upon sin 2a रहेको छ डट tan 8a। अनि थोरै इरेज गर्न पर्छ।
हामीले पिकनिक खाने भनी के।
2 cos square a, फेरि यसलाई नै हामीले एक्सपान्ड गर्न सक्छौँ 2 sin a dot cos a। लगभग लगभग हामी प्रुभ गर्नको लागि अन्तिमतिर आइसकेका छौँ, हाम्रो प्रुभ हुन लागिरहेको छ। अब त्यसो भए हामीले 2 2 काट्न सक्यौँ, cos a cos a काट्न सक्यौँ। भनेपछि हाम्रो cos a upon sin लाई थोरै माथि लेखौँ, हाम्रो रह्यो cos a upon sin a dot tan 8a रहेको छ। भनेपछि यो भनेको cos upon sin मैले भनिसकेको थिएँ, भनेपछि हाम्रो cot a आयो डट tan 8a। यसलाई मेटिदिँदा पुग्छ। अब हाम्रो प्रुफ भइसकेको छ, यसलाई अगाडि ल्याइदिनुहोस् प्रुफ अनुसार tan 8a dot cot a is equal to RHS prove भएको छ। यसै गरी तपाईहरुले यो ओपिटी म्याथको गाह्रो मान्नु भइसकेको क्वेसन हामीले सल्भ गरिसकेका छौँ। तपाईहरुले यो सोल्युसन सजिलैसँग बुझ्नुभयो होला, नबुझे एक दुई फेरा फेरि हेर्नुहोस्, अवश्य बुझ्नुहुन्छ। साथै आजको लागि हाम्रो क्लास यहीँ अन्त्य भएको छ। साथै तपाईलाई यो क्लास कस्तो लाग्यो कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिन नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो अनलाइन क्लास साथै अन्य इन्फर्मेसनहरू पाउन सधैँ रेगुलर जस्तो हुनको लागि बेल आइकन थिच्न पनि नभुल्नुहोला। यति भन्दै आजको हाम्रो यो क्लास यहीँ अन्त्य भएको छ। हस्त नमस्कार।